रवि किरण हमाल भन्ने मान्छे एउटा पार्टी होइन, चारवटा पार्टी परित्याग गरेको मान्छे हो। यस्तो यो अराजक मान्छे घुसपेट गर्यो, रवि किरण नै हो भन्ने भयो। तपाईँ स्थिर हुन सक्नु भएन भन्ने आरोप छ क्या? तपाईँलाई कमेन्ट देख्नुभयो होला तपाईँले, मैले भनेको होइन, त्यहाँ तपाईँ कमेन्ट लेखा देखेँ।
यसमा मेरो अन्यता छैन।
कुन कुन पार्टी चेन्ज गर्नुभयो तपाईँले? नयाँ शक्ति रहनुभयो, कङ्ग्रेस जानुभयो, त्यसपछि गएर राप्रपा हुनुभयो, अरू कुन पार्टी जानुभयो सर?
मैले यहाँहरूलाई के भन्नु, म एउटा सुर्खेतको ग्रामीण भेगमा जन्मेर आएको मान्छे, काठमाडौँमा होइन, म अब्बल विद्यार्थी हो, कुनै चाहिँ त्यो लास्ट बेन्चर होइन, केही सिप नलाएर राजनीतिमा लागेको मान्छे होइन। म राजनीति शास्त्रकै विद्यार्थी हो र राजनीति भनेको के हो त भने साइन्स। यो राजनीति भनेको एउटा परीक्षण हो। मेरो मस्तिष्कले, म यसैको विद्यार्थी भए हुनाले मैले परीक्षण गरेँ। यो देशमा चाहिँ विभिन्न राजनीतिक दलहरू मार्फत के सिक्न सक्छु, कसरी म चाहिँ एउटा सामूहिकताको भावना विकास गर्न सक्छु, यो धेरै कुरा कसरी म चाहिँ एउटा परिपक्व हुन सक्छु।
तपाईँको पुरा विगत कोट्याइयो नि त, पृष्ठभूमि सब ल्याइयो, सबलाई आयो नि त।
होइन, म कसरी त्यो विगतको कारणले म आज यहाँसम्म उभिएको छु।
ए खगेन्द्र सुनार भन्दाखेरि उसको विगत आयो, अर्काको आउँछ, सबको आउँछ।
होइन, मेरो कुनै क्रिमिनल विगत होइन नि त। म जति पनि राजनीतिक दलमा आबद्ध भएँ त्यो एउटा सामूहिक भावनाको विकास कसरी होस्, मेरो क्षमता अभिवृद्धि गर्नको लागि मैले के गल्ती गरेर
अरू जेसुकै भयो भने तपाईँलाई राजावादीको ट्याग चाहिँ लाग्यो है।